विशेष महाधिवेशनबाट गगन थापा कंग्रेस सभापतिमा निर्वाचित भए। 2082 माघ 1 गते निर्विरोध सभापति भएका गगन र नयाँ कार्यसमिति वैधानिक हो कि अवैधानिक, त्यो अब फेरि सर्वोच्च अदालतको न्यायिक तजबिजीको कटघरामा छ। तर देश विशेष परिस्थितिमा रहेका बेला विशेष महाधिवेशन गरेरै भए पनि सभापतिका रूपमा पार्टीको नेतृत्व गगनले सम्हालिसकेका छन्। निर्वाचित भइसकेपछि गगनले पार्टी विधानको कार्यान्वयन पनि गरेका हुन्। नेतृत्वमा रहेको नेताको तजबिजी भन्दा पनि स्थापित विधि पद्धतिबाट पार्टी सञ्चालन गर्ने कुरा उनको महत्त्वपूर्ण उपलब्धि हो। जेनजी आन्दोलनले समेत राजनीतिक दलहरूमा पुनर्संरचनाको माग गरेकाले गगनको नेतृत्व परिस्थितिको उपज पनि थियो। तर निर्वाचनको सन्निकटमा पार्टी नेतृत्वमा आएका गगनको यो 7 महिने कार्यकाल कमजोरीविहीन रहन सकेन। कंग्रेसमा गगन नेतृत्व के के भए कमजोरी? नम्बर 1, टिकट वितरणमा पुरानै ढर्रा। पहिलो त निर्वाचनको प्रत्यक्षतर्फको टिकट वितरणमा विगतमा जस्तो नेताको तजबिजी भन्दा पनि प्रतिस्पर्धा अँगाल्ने बताएका गगनले आफ्नै वचन पूरा गर्न सकेनन्। 3 दिन अघि पार्टीको नेतृत्व सम्हालेका गगनले पार्टी पदाधिकारीसँग समेत राम्रोसँग संवाद नगरी एकलौटी रूपमा टिकट वितरण गरे, जुन देउवाको अभ्यास भन्दा भिन्न रहन सकेन। जित्न सक्ने आधार भएका नेताहरूलाई टिकटमा बाइपास गरे। नम्बर 2, निर्वाचनमा कमजोर नेतृत्व। पार्टीको नेतृत्व फेरिनासाथ कंग्रेसले अत्याधिक सिट प्राप्त गर्ने रटान लगाएका गगनको अबकी बार 100 पारको नारा घोषणामै सीमित भयो। निर्वाचनमा सबैलाई एक ठाउँमा ल्याउन नसक्दा विगतका निर्वाचनमा प्राप्त भएको मत संख्या पनि जोगाउन सकेनन्। प्रधानमन्त्रीको उम्मेद्वार बनेका स्वयं आफै निर्वाचनमा पराजित भए। नम्बर 3, कमजोर संवाद। नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइराला पार्टीमा कुनै समस्या आउन साथ पार्टीमा समान हैसियतका नेतासँग त संवाद गर्थे गर्थे, एकता कायम राख्न तल्लो तहका कार्यकर्तासँग पनि भेट्न आफै पुग्थे, जसले कमजोर अवस्थामा पनि कंग्रेसलाई टिकाउन मद्दत गर्यो। विशेष महाधिवेशनबाट गगन नेतृत्वमा आउँदा पार्टी आन्दोलनको ठूलो जत्था बाहिरै थियो। सबैलाई मिलाउन सके फाइदा गगनलाई नै थियो, तर गगनले संवादलाई प्रभावकारी बनाएनन्, जसको असर निर्वाचन र अहिले पनि भोग्नु परेको छ।
इन्टेन्सिभ डिस्कसन छलफलबाट त्यो हुने पद्धति त्यहीँभित्रको छैन भन्छ है, नम्बर 1। नम्बर 2, अब पार्टीमा समस्या आयो, नियमित अधिवेशन पक्षधर ठुलो जमात नेतृत्व पङ्क्ति त अधिकांश त्यो बाहिर छ। त्यो अवस्थामा उहाँले चाहिँ आफै एक्स्ट्रा माइल, गिरिजाप्रसाद कोइराला कस्तो हुनुहुन्थ्यो उहाँ, जब कुनै समस्या आउँछ आफूभन्दा निकै आफू बराबरको नेताकोमा त जानुहुन्थ्यो हुन्थ्यो। एउटा कार्यकर्ता अथवा चाहिँ एउटा जिल्ला नेतामा नि बिहानै थाहा नै 6 बजे नै घर पुग्दैन त्यसरी होइन। तर यहाँ कस्तो देखियो भने अब गाडी छुटिसक्यो।
नम्बर 4, अध्यावधिकको अस्त्र, असन्तुष्टमाथि झन आक्रमण। गगनले गत चैत 25मा मध्य प्रदेशमा आयोजित प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रममा सबै पुराना क्रियाशील सदस्यता खारेज भएको घोषणा गर्दै नयाँ प्रक्रियाबाट सदस्यता अद्यावधिक गर्नुपर्ने घोषणा गरे। 14औं महाधिवेशनपछि धमाधम क्रियाशील सदस्यता अद्यावधिक भइरहेको अवस्थामा उनले डिजिटल बनाउने भन्दै पुरानो सेट नै खारेज गरे। असन्तुष्ट रहेको देउवा पक्ष सर्वोच्चले आदेश गरिसकेकाले महाधिवेशनमा जाने सोच पनि बनाएको थियो। तर क्रियाशील सदस्यता खारेज गरेपछि 15औं महाधिवेशनको निष्पक्षतामाथि प्रश्न उठाउँदै देउवा पक्ष तर्किरहेको छ। दशकौं पार्टीमा योगदान गरेका नेतालाई फारम नभरे चिन्दैनौ भन्ने तर्क प्रतिशोधपूर्ण भएको देउवा पक्षको बुझाइ छ।
यो के अरे अद्यावधि गरेर त चिन्दै चिन्दैन। सबै नवीकरण हो, हाम्रो विधानको व्यवस्था नवीकरण गरिसक्यो। यसले के देख्यो भनेदेखि यसलाई यो जसरी नत्र चाहिँ हामीले अब ठिक छ, त्रुटिपूर्ण भए पनि न्याय भए पनि अन्याय भए पनि अदालतले निर्णय गर्यो, ठिक छ मान्छौँ भनेर भनिसकेका थियौँ त। भन्दाखेरि हामीले त के मात्रै भनेका थियौँ भने बाँकी बच्यो यो 15औं अधिवेशन मेन त त्यो छ नि त। मैले त यतिसम्म भनेको थिएँ, अहिले त केही पनि हामीलाई नभएन, 2-3 महिना त्यहाँ चाहिँ केन्द्रको सदस्य भएर पता के हुन्छ।
उसो त नेतृत्व हस्तान्तरण गर्नका लागि देउबा पक्षले आलटाल गरेको कुरा नकार्न पनि सकिँदैन। तर जेनजी आन्दोलनपछि बसेको पार्टीको पहिलो केन्द्रीय कार्यसमिति बैठकमै देउबाले औपचारिक रूपमा नेतृत्व हस्तान्तरण गर्ने सार्वजनिक रूपमै घोषणा गरेका थिए। तर गगन पक्षले त्यो आश्वासन मान्न तयार नभएर विशेष महाधिवेशन जबरजस्ती गर्यो। निर्वाचन आयोग र सर्वोच्चले नै मान्यता दिए पनि अहिले फेरि विवाद सर्वोच्च अदालतको कटघरामा पुगेको छ, जसलाई गगनले विशेष महाधिवेशनको आधिकारिकता पुनः पुष्टि गर्ने अवसरका रूपमा व्याख्या गरेका छन्।
विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो। हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ। हामीले ठिक गरेका थियौँ भन्ने कुराको हामीहरू डिफेन्ड गर्छौँ।
अब सर्वोच्च अदालतले सुरुदेखि कंग्रेस विवादको सुनवाई गर्न 3 न्यायाधीशको पूर्ण इजलास गठन गर्नेछ। गोला प्रक्रियाबाट तय भएको इजलासले निस्सा हुने आदेश जारी गर्दा अघि सारेको प्रश्न र लिएको आधारमा केन्द्रित भई मुद्दाको सुनवाई हुन्छ। अब सर्वोच्चले सुरु गर्ने त्यही सुनवाईले नै असली कांग्रेसको मान्यता गगन कि देउबालाई दिने फैसला गर्नेछ।